नमस्कार, कोनिचिवा। आज म हजुरहरूलाई जापानिज भाषामा इन्टरभ्यू दिँदा ध्यान दिनुपर्ने कुराहरू र इन्टरभ्यूमा सोध्न सकिने महत्त्वपूर्ण क्वेसनहरूको बारेमा जानकारी दिनेछु। विशेष गरी स्टुडेन्टहरूका लागि स्कुल सिलेक्सन इन्टरभ्यू, सिओई आएर बस्नुभएकाहरूको लागि एम्बेसी इन्टरभ्यू, त्यसै गरी जब इन्टरभ्यूमा समेत यसले हजुरहरूलाई सहयोग गर्नेछ भन्ने मैले विश्वास लिएको छु। सुरुमा त हजुरहरूले ध्यान दिनुपर्ने कुरा के छ भने हामी कसरी इन्टरभ्यूमा प्रस्तुत हुन्छौँ भन्ने कुराले ठुलो भूमिका खेल्ने गर्छ। त्यसैले हामीले डिसिइएसलाई फलो गर्न सक्नुपर्छ है। मैले हजुरहरूलाई बुझाउनको लागि सर्टकटमा भने डिसिइएस है। डिसिइएस भनेको के हो भने डी भनेको डिसिप्लिन, सी भनेको कन्फिडेन्ट, ई भनेको I contact, S भनेको स्माइल है। हजुरहरूले स्माइली फेसमा कन्फिडेन्टका साथ I contact गरेर अनि राम्रो ड्रेसअप, अब फर्मल ड्रेसअपमा प्रस्तुत हुनुभयो भने चाहिँ एउटा प्लस पोइन्ट चाहिँ त्यहाँबाट पनि हुनसक्छ। र त्यसको अलावा चाहिँ हामी अरू कुराहरू भनेको चाहिँ इन्टरभ्यूको अब क्वेसन एन्सर कसरी दिनुहुन्छ, मिले नमिलेको कुरामा ध्यान दिनुपर्ने हुन्छ। सुरुमा त हजुरहरूले इन्टरभ्यूमा सोध्न सक्ने क्वेसनहरूको किवर्डहरू सम्झिनु पर्ने हुन्छ है। क्वेसनहरूमा आउने किवर्डहरू चाहिँ के के हुन् त भनेर सम्झिनु पर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि यहाँनिर छ नान नानी है, जापानिजमा नान नानी के, वाट। यो चाहिँ हजुरहरूलाई धेरै जसो क्वेसनहरूमा के हो होइन, जस्तै तपाईँको नाम के हो भन्नु पऱ्यो भने के नान युज भइरहेको हुन्छ अथवा नानी युज भइरहेको हुनसक्छ। त्यस्तो बेलामा यसको मिनिङ के हो भन्नेतिर हजुरहरूले बुझ्नु भएन, यसको मिनिङ थाहा छैन भने चाहिँ हजुरहरूले त्यो क्वेसन बुझ्न सक्नुहुन्न। त्यसैले यो किवर्डहरूलाई सम्झ्यौँ। दारे दोनाता, दारे दोनाता भनेको हु को, दोको दोचिरा, दोको दोचिरा भनेको कहाँ, वेयर है। जस्तै हजुरको घर कहाँ हो भन्नु पऱ्यो भने युज हुने भयो। यो दुईटा दुईटा छ, हजुरहरूले ध्यान दिनु होला, दुईटा मध्ये जुनसुकै युज हुनसक्छ। दोनाता दोचिरा भनेको चाहिँ यिनीहरू पोलाइट फर्म हो, यो अगाडिको चाहिँ नर्मल भयो। नाजे है, नाजे भनेको किन, दोसिते भनेको पनि किन, वाइ। दोनो अथवा दोरे कुन, विच, कुन चाहिँ अथवा कुन भन्नु पऱ्यो भने दोनो अथवा दोरे युज हुन्छ। इचु भनेको कहिले, वेन, इचु कहिले। त्यस्तै गरेर इकुचु, इकुचु कतिवटा, how many, इकुचु है। त्यस्तै गरेर दोयात्ते कसरी, हाउ, दोयात्ते कसरी। दोन्ना कस्तो, what kind of, कस्तो प्रकारको, दोन्ना। इकुरा how much, कति, जस्तै यसको मूल्य कति हो होइन, यस्तो भन्नु पऱ्यो भने चाहिँ इकुरा युज हुन्छ। यसलाई राम्रोसँग हजुरहरूले सम्झिनु होला, त्यसपछि बल्ल अगाडि बढ्छौँ हामी। अब सुरुमा त इन्टरभ्यूलाई मेन्सेचु भनिन्छ है, मेन्सेचु हाई, मेन्सेचु ओ हाजिमेमास, इन्टरभ्यू सुरु गर्छौँ। अब मेन्सेचुमा चाहिँ हजुरहरूलाई इन्टरभ्यूमा हजुरहरूलाई सुरुमा जिको सेउखाइ हो ओनेगाइसिमास भन्न सक्छ। जिको सेउखाइ ओ ओनेगाइसिमास, इन्ट्रोडक्सन प्लिज। त्यो अब हजुरहरूलाई त्यो क्वेसन सोध्यो भने चाहिँ हामीले कसरी गर्ने त भन्दा हाजिमेमा सिते, हाजिमेमा सिते, यहाँनिर हजुरहरूलाई ट्रान्सलेट छ हाजिमेमा सिते है, यहाँनिर हाजिमेमा सिते हेलो है। यो भनेको कस्तो हेलो भन्दा कसैलाई हामी फर्स्ट टाइम भेट्दा अथवा परिचय गर्ने बेलामा मात्र भनिने हेलो हो। अरू बेलामा हामी डेली भेट्दा हेलो भन्छौँ, त्यति बेलामा चाहिँ हामी कोनिचिवा भन्नुपर्ने हुन्छ। हाजिमास्ते हेलो, कोनिचिवा है, कोनिचिवा भनेको नमस्ते, गुड आफ्टरनुन अथवा हेलो डेली भेट्दाखेरि भन्न सकिन्छ। त्यसपछि वातासिवा गाइरे सुमिता देश, म चाहिँ गाइरे सुमिता हो अथवा my name is Gaire Sumita. उचिवा चितवन नो भरतपुर देश है, फ्रम चितवन भरतपुर, भरतपुर चितवन। म चाहिँ मेरो घर चाहिँ चितवनको भरतपुरमा हो। दोजो एरोसिकु ओनेगाइसिमास, दोजो एरोसिकु ओनेगाइसिमास, नाइस टु मिट you है, हजुरसँग भेट्न पाउँदा खुसी लाग्यो। अब सुरुमा जिको सेउखायो ओनेगाइसिमास भन्यो भने हामीले यो एन्सर दिनुपर्ने हुन्छ।
अब त्यस्तै गरेर जिको सेउकाई नसोधिकन सुरुमै हजुरलाई आनातानो नामाए वा नाम देशका, आनातानो नामाए वा नाम देशका भन्न सक्छ। तपाईँको नाम चाहिँ के हो? ओ नामाए वा शुभ नाम चाहिँ यो भन्न पनि सक्छ। यो नामको क्वेसन है, दुईटा मध्ये जुन भन्न पनि सक्छ। अथवा ओ नामाए ओ ओसिएते कुदासाई, ओ नामाए ओ ओसिएते कुदासाई नाम बताउनुहोस्। अथवा ओ नामाए ओ ओनेगाइसिमास हैन, नेम प्लिज अथवा कृपया नाम भन्नुहोस्। यति मध्ये जुनसुकै क्वेसन हजुरहरूलाई सोध्यो भने हजुरहरूले चाहिँ वातासी वा आफ्नो नाम राख्ने यहाँनिर। यहाँ मैले इक्जाम्पलको लागि गाइरे सुमिता तोमोसिमास भनेर राखिदिएको छु। जस्तै वातासी वा गाइरे सुमिता तोमोसिमास, म गाइरे सुमिता हो। अथवा वातासिनो नामाए वा गाइरे सुमिता देश, मेरो नाम चाहिँ गाइरे सुमिता हो। ठिक छ, मेरो नाम चाहिँ गाइरे सुमिता। वातासिनो मेरो, नामाए वा नाम चाहिँ यहाँनिर आफ्नो नाम अनि देश गर्नु होला है त। त्यस्तै गरेर नेक्स्ट क्वेसनमा आनातावा नान साई देशका, आनातावा नान साई देशका, तपाईँ कति वर्षको हुनुहुन्छ? अथवा ओइकुचु देशका, ओइकुचु देशका, इकुचु देशका, यो ओ राखेको चाहिँ पोलाइट बनाउनको लागि हो। हजुरहरूलाई ओइकुचु देशका अथवा इकुचु देशका सोध्यो भने उमेर सोधेको भनेर बुझ्नु पर्यो। अनि त्यस्तै गरेर ओतोसी हो ओसिएते कुदासाई, ओतोसी हो ओसिएते कुदासाई, उमेर बताउनुहोस्। यो ओ हटाएर तोसी हो ओसिएते कुदासाई मात्र भन्न पनि सक्छ। नेनरेई हो ओसिएते कुदासाई, नेनरेई हो ओसिएते कुदासाई, तपाईँको उमेर बताउनुहोस्। यो सबै भनेको हाम्रो उमेरको क्वेसन भयो। यो मध्ये जुन कुनै एउटा सोध्न सक्ने भयो। अब हामीले चाहिँ वातासिनो तोसी वा निज्यु नि साई देश, वातासिनो तोसी वा मेरो उमेर चाहिँ निज्यु नि साई देश 22 हो। त्यसै गरेर वातासी वा निज्यु नि साई देश, म चाहिँ 22 वर्ष भएँ। यो दुईटा मध्ये जुन कुनै एउटा एन्सर दिन सक्नुहुन्छ हजुरहरूले। आनातानो सेइनेन गाप्पी वा इचु देशका, आनातानो भनेको तपाईँको, सेइनेन गाप्पी भनेको जन्ममिति, इचु देशका भनेको कति हो, हजुरको जन्ममिति कति हो। सेइनेन गाप्पी वा जन्ममिति चाहिँ सेन क्यु ह्याकु क्यु जिउ हाची नेन गो गाचु फुचुखा देश। यदि हजुरहरूलाई सेनेन गाप्पी सोध्यो भने साल, महिना र गते भन्नुपर्छ है त। एकचोटि फेरि हेरौँ। सेनेन गाप्पी वा सेन क्यु ह्याकु क्यु जिउ हाची नेन 1998 साल, नेन गो गाचु मे महिना, फुचुखा देश है 2 तारिक हो। त्यस्तै गरेर आनातानो तान्ज्योबी वा इचु देशका, आनातानो तान्ज्योबी वा इचु देशका, तपाईँको जन्मदिन कहिले हो? जस्तै अगाडि हाम्रो के आएको थियो? सेनेन गाप्पी आएको थियो। सेनेन गाप्पी आउँदा चाहिँ हामीले साल, महिना र गते भन्नुपर्छ भने तान्ज्योबी आउँदा चाहिँ गते र महिना है, अथवा महिना र गते मात्र भने हुन्छ। तान्ज्योबी वा गो गाचु फुचुखा देश, बर्थडे चाहिँ जन्मदिन चाहिँ मे को 2 तारिकमा हो है। त्यसै गरी आनातावा इचु उमारेमा सीताका, आनातावा इचु उमारेमा सीताका, तपाईँ कहिले जन्मिनु भएको हो? यो भनेको पनि तपाईँको सेनेन गाप्पी जस्तै भयो। अब यसमा हामी पुरा डेट भन्न सक्छौँ। सेन क्यु ह्याकु क्यु जिउ हाचिनेन गो गाचु फुचुखा नि उमारेमा सीता। अघि यदि हजुरहरूलाई क्वेसनमा यहाँनिर देशका छ भने हजुरहरूले देश गर्नुहुन्छ।
उमारेमासिताका छ भने कालाई हटाएर उमारेमासिता गर्नुहुन्छ, गर्न सकिन्छ। 1998年5月2日 उमारेमासिता है, 1998 मे 2 मा जन्मिए है त। त्यस्तै गरेर दोकोदे उमारेमासिताका, कहाँ जन्मिनु भएको हो, हजुरको बर्थ प्लेस सोध्यो यति बेला चाहिँ। अब हामीले भन्न सक्छौँ आफ्नो जिल्ला जहाँ जन्मिनु भएको त्यो जिल्लाको नाम। जस्तै इक्जाम्पलको लागि चितवन दे उमारेमासिता, चितवनमा जन्मिए। आनाता नो इए उची वा दोको अथवा दोचिरा देशका है। इए उची भनेको घर, दोको अथवा दोचिरा भनेको कहाँ। यो इए र उचीबाट एउटा लिन सक्छ, दोको र दोचिराबाट एउटा लिन्छ है त। आनाता नो इए वा दोको देशका अथवा आनाता नो उची वा दोचिरा देशका, तपाईँको घर चाहिँ कहाँ हो? वातासी नो इए वा अथवा उची वा एउटा राखे हुन्छ। वातासी नो इए वा चितवन नो बारातोपुरु देश है। वातासी नो इए वा चितवन नो बारातोपुरु देश, मेरो घर चाहिँ चितवनको भरतपुरमा हो है त। साइकिन भनेको आजभोलि, इमा भनेको अहिले, यो दुईटा मध्ये एउटा जुन कुनै युज गर्न सक्छ। साइकिन दोको नि सुन्दै मासका, साइकिन दोको नि सुन्दै मासका, आजभोलि कहाँ बस्दै आउनुभएको छ? अथवा इमा दोको नि सुन्दै मासका, अहिले कहाँ बस्दै आउनुभएको छ है। यो भन्यो भने चाहिँ अब कतिपयको पर्मानेन्ट एड्रेस चाहिँ बाहिर हुन्छ अनि पढाइको सिलसिलामा अन्तै आएर बस्नुभएको हुनसक्छ होइन। त्यस्तो केस छ भने चाहिँ उहाँहरूले अहिले पढ्न बसिरहेको ठाउँ कहाँ हो त्यो भन्नुपर्ने हुन्छ। जस्तै चितवन नो भरतपुर नि सुन्दैमास, यदि हजुरको घर पनि चितवन नै हो, भरतपुर नै हो अनि अहिले बस्नुभएको पनि यहीँ छ भने यहीँको एड्रेस भनिदिने। घर चाहिँ बाहिरी जिल्ला हो तर चितवन आएर बस्नु भएको छ भने चाहिँ अहिले कहाँ बस्नुहुन्छ भन्ने क्वेसनमा चितवन नो भरतपुर नि सुन्दैमास भन्ने है त। है त्यस्तै गरेर नेक्स्ट अर्को छ आनाता नो सिउमी गो सिउमी क्योमी वा नाम देशका, आनाता नो सिउमी वा नाम देशका भन्न सक्छ अथवा गो सिउमी वा नाम देशका अथवा क्योमी वा नाम देशका है। यो मध्ये अब्लिक अब्लिक दिएको छ, यो मध्ये कुनै एउटा युज गर्न सक्छ। तपाईँको रुचि के हो अथवा तपाईँ के गर्न मन पराउनुहुन्छ? टेनिस ओ सुरु कोतो देश, टेनिस खेल्न मन पराउँछु। टेनिस ओ सुरु कोतो देश अथवा स्यासिन ओ तोरु कोतो देश, फोटो खिच्न मनपर्छ। स्यासिन भनेको फोटो, स्यासिन ओ तोरु कोतो देश, फोटो खिच्न मनपर्छ है। जुन भन्दा पनि हुन्छ, हजुरहरूलाई जुन मनपर्छ त्यही भन्नु। त्यस्तै गरेर दान्सु ओ सुरु कोतो देश, अब कसैलाई डान्स गर्न मन पर्न सक्छ होइन। दान्सु ओ सुरु कोतो देश, डान्स गर्न मन पराउँछु। त्यसै गरेर ओनगाकु ओ किकु कोतो देश है, म्युजिक सुन्न मन पराउँछु। ओनगाकु भनेको म्युजिक। ए ओ खाकु कोतो देश, ए भनेको ड्रोइङ, पिक्चर, ड्रोइङ गर्न मन पराउँछु। ए ओ खाकु कोतो देश है। त्यसै गरेर अर्को क्वेसन छ माइनिची टेनिस ओ सिमासका। अब हामीले चाहिँ अगाडि टेनिस खेल्न मन पराउँछु भन्यो भने होइन, अथवा फोटो खिच्न मन पराउँछु भन्यो भने हामीले कुनै एउटा हबी भन्यो भने त्यसको बारेमा फेरि प्लस अर्को क्वेसन गरिदिन सक्छ। जस्तै इक्जाम्पलको लागि टेनिस खेल्न मन पराउँछु भन्यो भने चाहिँ प्लस क्वेसनमा चाहिँ माइनिची टेनिस ओ सिमासका, हरेक दिन टेनिस खेल्नुहुन्छ। इए तोकी दोकी सिमास, इए तोकी दोकी सिमास, अह कहिलेकाहीँ खेल्छु।
दारे तो टेनिस ओ शिमासु का? कोसँग टेनिस खेल्नुहुन्छ? तोमोदाची तो शिमासु, साथीसँग खेल्छु। तोमोदाची तो शिमासु, साथीसँग खेल्छु। गोखाजुकु वा नान्निन इमासु का अथवा देसु का भन्न सक्छ। गोखाजुकु वा नान्निन इमासु का? है, परिवारमा कतिजना हुनुहुन्छ? सान्निन इमासु, तिनजना छौँ हैन, चारजना छौँ भने योनिन इमासु, चारजना छौँ, गोनिन इमासु, पाँचजना छौँ, यसरी भन्न सकिन्छ। त्यस्तै गरेर दारे तो दारे गा इमासु का? दारे तो दारे गा इमासु का? को को हुनुहुन्छ? चिची तो हाहा तो वातासी देसु है, चिची तो हाहा तो वातासी देसु, बाबा मम्मी र म हो। त्यस्तै गरेर अब ओतोसान नो नामाए वा नान देसु का? ओतोसान नो नामाए वा नान देसु का? बाबाको नाम चाहिँ के हो? तपाईँको बाबा है। ओतोसान भनेको तपाईँको बाबा हो। हामीले आफ्नो बाबा भन्दा चाहिँ चिची भन्नुपर्ने हुन्छ। ओतोसान नो नामाए वा नान देसु का? तपाईँको बाबाको नाम के हो? चिची नो नामाए वा गाइरे हारी देसु है, बाबाको नाम चाहिँ गैरे हरि हो। ओतोसान वा नान साई देसु का? ओतोसान वा नान साई देसु का? तपाईँको बाबा कति वर्षको हुनुहुन्छ? चिची वा योन्ज्यु नाना साई देसु। चिची वा योन्ज्यु नाना साई देसु। बाबा चाहिँ 47 वर्षको हुनुहुन्छ है। त्यस्तै गरेर ओतोसान नो ओसिगोतो वा नान देसु का? ओतोसान नो ओसिगोतो वा नान देसु का? यो ओलाई हटाउनु पनि सक्छ कहिलेकाहीँ। ओतोसान नो सिगोतो वा नान देसु का भन्न पनि सक्छ। यो ओ राखेर पोलाइट बनाएको सेन्टेन्सलाई। हजुरको बाबाको पेसा के होला भनेको भयो। चिची नो सिगोतो वा नोग्यो देसु है, बाबाको पेसा चाहिँ कृषि हो। चिची नो सिगोतो वा नोग्यो देसु। त्यस्तै गरेर मम्मीको बारेमा सोध्न सक्छ। ओकासान नो नामाए वा नान देसु का? ओकासान नो नामाए वा नान देसु का? है, तपाईँको आमाको नाम के हो? है, हामीले अरूको आमा हजुरको मम्मी भन्नु पर्यो भने चाहिँ ओकासान भन्छौँ। हामीले आफ्नै मम्मीलाई भन्दा चाहिँ हाहा नो हाहा भन्छौँ है। हाहा नो नामाए वा गाइरे माया देसु। मम्मीको नाम चाहिँ गैरे माया हो है। त्यस्तै गरेर ओकासान वा नान साई देसु का? ओकासान वा नान साई देसु का? है, तपाईँको आमा चाहिँ कति वर्षको हुनुभयो? हाहा वा योन्ज्यु गो साई देसु। हाहा वा योन्ज्यु गो साई देसु। आमा चाहिँ 45 वर्षको हुनुहुन्छ। ओकासान नो ओसिगोतो वा नान देसु का? है, तपाईँको आमाको पेसा चाहिँ के हो? ओकासान नो ओसिगोतो वा नान देसु का? हाहा नो सिगोतो वा नोग्यो देसु। आमाको पेसा चाहिँ कृषि हो। हाहा नो सिगोतो वा नोग्यो देसु। त्यस्तै गरेर इमा बेन्क्यौ सितेइरु निहोङ्गो गाक्कौ नो नामाए वा नान देसु का? इमा बेन्क्यौ सितेइरु निहोङ्गो गाक्कौ नो नामाए वा नान देसु का? है, इमा भनेको अहिले, बेन्क्यौ सितेइरु भनेको पढिरहेको, निहोङ्गो गाक्कौ भनेको जापानीज भाषा स्कुल, गाक्कौ नो नामाए वा नान देसु का? है, स्कुलको नाम चाहिँ के हो? अहिले तपाईँ पढिरहनु भएको जापानीज भाषा स्कुल है, जापानीज ल्याङ्ग्वेज सेन्टरको नाम के हो भनेर सोधेको हो। Subarashi International Educational Institute Private Limited देश। इक्जाम्पलको लागि मैले यहाँ एउटा नाम राखिदिएको छु। हजुरहरू आफू जुन कुनमा पढ्नुभएको छ त्यहीँको नाम राख्नुहोला। इमा दोको दे निहोङ्गो ओ बेङ्क्यौ सिते इमासु का? अब त्यही क्वेसनको लागि चाहिँ अर्को तरिकाबाट सोध्यो भने इमा दोको दे निहोङ्गो ओ बेङ्क्यौ सिते इमासु का? अहिले कहाँबाट जापानीज भाषा पढ्दै हुनुहुन्छ?
है, इमा सुबरासी International Educational Institute Private Limited they निहोङ्गो बेङ्क्यौ सितेइमास हैन, अथवा बेङ्क्यौ सितेइमास। अहिले चाहिँ सुबरासी इन्टरनेसनल एजुकेसनल इन्स्टिच्युट प्राइभेट लिमिटेडमा पढिरहेको छु। हजुरहरूले यसरी नाम भन्दा चाहिँ इन्स्टिट्युटको पुरा नाम भन्नुपर्ने हुन्छ। सोनो निहोङ्गो गाक्को वा दोको नि आरिमासु का? सोनो निहोङ्गो गाक्को वा दोको नि आरिमासु का? उक्त जापानीज भाषा स्कुल चाहिँ कहाँ छ? चितवन नो भरतपुर नि आरिमास। चितवनको भरतपुरमा छ। चितवन नो बारक्तपुर नि आरिमास है, अथवा हजुरहरूले नर्मल्ली जे नाम हो त्यही भनिदिँदा हुन्छ। चितवन नो भरतपुर नि आरिमास, चितवनको भरतपुरमा छ। रेउसिन वा दोकोनी सुन्दै मासका है, रेउसिन भनेको प्यारेन्ट्स। रेउसिन वा दोकोनी सुन्दै मासका, प्यारेन्ट्स चाहिँ अहिले कहाँ बस्दै आउनुभएको छ बाबुआमा। चितवन नो भरतपुर नि सुन्दै मास है, चितवनको भरतपुरमा बस्दै आउनुभएको छ। अब हजुरहरूले आफू चाहिँ चितवनमा हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ, हजुरको घर चाहिँ अर्कै जिल्लामा पर्छ भने त्यति बेला बाबा मम्मी चाहिँ अर्कै ठाउँमा, अब बाबा मम्मी जहाँ हुनुहुन्छ त्यहाँको एड्रेस भन्नुहोला। रेउसिन वा इमा नानी ओ सिते मासका है, बाबा मम्मीले चाहिँ अहिले के गर्दै हुनुहुन्छ? नोग्यो ओ सितेमास, कृषि गर्दै हुनुहुन्छ अथवा बिजनेस हो सितेमास, बिजनेस गर्दै हुनुहुन्छ। इचुकारा निहोङ्गो हो बेङ्क्यौ सितेमासका है, हजुर चाहिँ कहिलेबाट जापानीज भाषा पढ्दै हुनुहुन्छ भन्नु पर्यो भने इचुकारा कहिलेबाट, निहोङ्गो हो बेङ्क्यौ सितेमासका जापानीज भाषा पढ्दै हुनुहुन्छ। कोतोसी नो रोकुगाचुकारा बेन्क्यौ सितेमास है, कोतोसी भनेको यो वर्ष, this year, कोतोसी नो रोकुगाचु यो वर्षको जुन महिनाबाट बेन्क्यौ सितेमास पढिरहेको छु भन्ने भयो। त्यसै गरेर इमामादे दोनो कुराई निहोङ्गो हो बेङ्क्यौ सिमासिताका, अहिलेसम्म कति जति जापानीज भाषा पढ्नुभयो? इमामादे दोनो कुराई निहोङ्गो हो बेङ्क्यौ सिमासिताका, अहिलेसम्म कति जति जापानीज भाषा पढ्नुभयो? इमामादे साङ्खागेचु गुराई, साङ्खागेचु गुराई निहोङ्गो हो बेङ्क्यौ सिमासिता है, इमामादे साङ्खागेचु कुराई कुराई गुराई यहाँ जे राख्न पनि सक्नुहुन्छ। निहोङ्गो हो बेङ्क्यौ सिमासिता अहिलेसम्म 3 महिना जति जापानीज भाषा पढे। त्यसै गरेर इचुकारा इचुमादे निहोङ्गो हो बेङ्क्यौ सिमासिताका, अब हजुरहरूले चाहिँ कोर्स कम्प्लिट भएर बस्नुभएको छ अथवा इक्जामहरू न्याट टेस्टहरू पास भएर बस्नुभएको छ भने त्यति बेला कहिलेदेखि कहिलेसम्म पढ्नुभयो भनेर सोध्न सक्छ। इचुकारा कहिलेदेखि, इचुमादे कहिलेसम्म, निहोङ्गो हो बेङ्क्यौ सिमासिताका जापानीज भाषा पढ्नुभयो। क्यौनेन्नो हाचिगाचुकारा है, क्यौनेन्नो हाचिगाचुकारा कोतोसिनो सानगाचुमादे बेन्क्यौ सिमासिता है, गत वर्षको अगस्त महिनाबाट यस वर्षको मार्चसम्म पढे। यो चाहिँ पढेर भ्याइसक्नु भएकोहरूको लागि हुन्छ। त्यस्तै गरेर निहोङ्गो नो क्योकास्यो नो नामाए वा नाम देशका, जापानीज भाषा टेक्स्ट बुकको नाम चाहिँ के हो भनेको यो ठाउँमा चाहिँ हजुरहरूलाई कहिलेकाहीँ निहोङ्गो नो होन नो नामाए वा नाम देशका, जापानीज भाषा बुकको नाम के हो भनेर सोध्न सक्छ। यस्तो बेलामा चाहिँ हजुरहरूले मिन्नानो निहोङ्गो पार्ट I देश है, मिन्नानो निहोङ्गो भन्ने बुक पढ्छौँ हामीले। N5 लेभलको लागि पार्ट I पढ्छ भने N4 लेभलको लागि पार्ट 2 पार्ट II पढ्छ। मिन्नानो निहोङ्गो पार्ट I देश भन्नु पर्यो। त्यसै गरेर दोकोदे कोको हो सोचुग्यौ सिमासिताका, दोकोदे कोको हो सोचुग्यौ सिमासिताका, कहाँबाट प्लस टू स्कुल पास गर्नुभयो? अब यहाँ मैले एबिसी राखिदिएको छु, हजुरहरूले चाहिँ पास हुनुभएको स्कुलको नाम राख्नु होला, प्लस टू स्कुलको नाम अनि दे सोचुग्यौसीमासिताबाट पास गरे भन्ने मिनिङ लाग्छ। सोचुग्यौसीता कोको नो नामाए वा नाम देशका है, पास आउट हुनुभएको स्कुलको नाम के हो? अघिकै क्वेसन हो। एबिसी देश। अब यहाँनिर हजुरको कुन स्कुल हो पास आउट हुनुभएको त्यही राख्नु होला। अघिको अथवा यो सोध्न सक्छ। सोनो गाक्को वा दोकोनी आरिमासका, त्यो स्कुल चाहिँ कहाँ छ एड्रेस सोधेको हो। चितवन र भरतपुर नै आरिमास इक्जाम्पलको लागि मैले यो राखिदिएको छु। चितवनको भरतपुरमा छ, हजुरहरूले आफ्नो राख्नु होला। आनातावा दोकुसिन देशका, तपाईँ चाहिँ अविवाहित हुनुहुन्छ। हाई वातासी वा दोकुसिन देश, हजुर म चाहिँ अविवाहित हो। आनातावा केक्कोन सितेइमासका, आनातावा केक्कोन सितेइमासका, तपाईँ चाहिँ विवाहित हुनुहुन्छ। इए वातासी वा दोकुसिन देश, अह म चाहिँ अविवाहित छु। यदि हजुरहरू विवाहित हुनुहुन्छ भने के भन्नु पर्यो? हाई वातासी वा केक्कोन सितेइमास। यही क्वेसनमा अगाडि हाई थपिदिने अनि केक्कोन सितेइमास का हटाइदिने, पछाडिको मिल्छ है त। हाई वातासी वा केक्कोन सितेइमास, हजुर म चाहिँ विवाहित हो। यदि हजुरहरूले कुनै क्वेसन बुझ्नु भएन भने चाहिँ त्यति बेला सुमिमासेन सेन्से म इचिदो ओनेगाइसिमास भन्नुहोला है। सुमिमासेन सेन्से म इचिदो ओनेगाइसिमास, सुमिमासेन म इचिदो ओनेगाइसिमास सेन्से भन्नुहोला है। त्यसपछि केवा नानेओबी देशका, आज चाहिँ कुन बार हो? केवा खायोबी देश, आज चाहिँ मङ्गलबार हो। अब हजुरहरूले जुन बार पर्छ त्यही बार भनेर राख्नु होला यहाँनिर खायोबी भनेको ठाउँमा है। त्यस्तै गरेर इमा नानगाचु देशका, अहिले कुन महिना हो? इमा कुगाचु देश, अहिले सेप्टेम्बर महिना हो। अब हजुरहरूले कुगाचु भनेको ठाउँमा जुन महिनामा इन्टरभ्यू दिँदै हुनुहुन्छ त्यही महिना राख्नुहोला। इमा नान्जी देशका, अहिले कति बज्यो? इमा इचिजी हान देश, अहिले 1:30 भयो हैन, 1:30 बज्यो, यसरी भन्न सकिन्छ। अब हजुरहरूले इचिजी हान भनेको ठाउँमा कति बजेको छ हजुरले इन्टरभ्यू दिने टाइममा त्यही टाइम राखेर देश गर्नुहोला। केवा नान्निची देशका, आज कति गते हो? केवा नान्निची देशका, आज चाहिँ कति गते हो? केवा योखा देश, आज चाहिँ 8 गते हो है। हजुरहरूलाई कहिलेकाहीँ चाहिँ अब यो गते, बार, महिना एउटै क्वेसनमा पनि सोध्न सक्छ। जस्तै केवा नानगाचु नान्निची नानेउबी देशका भनेर सोध्न सक्छ। आज चाहिँ कुन कुन महिना कति गते र कुन बार हो। अब हजुरहरूले एउटैमा भन्नु पर्यो भने केवा कुगाचु, हामीले अगाडि कुगाचु भनेको थियौँ, केवा कुगाचु यौखा खायो विदेश हैन, आज चाहिँ सेप्टेम्बर 8 तारिक मङ्गलबार हो भन्नु पर्यो। त्यस्तै गरेर अर्को छ आनातावा ताबाको हो सुइमासका, आनातावा ताबाको हो सुइमासका, तपाईँ चाहिँ चुरोट पिउनुहुन्छ? इए ताबाको हो सुइमासेन, इए ताबाको हो सुइमासेन, सुइमासेन हो है, अह चुरोट पिउँदिन। अब यस्तै गरेर हजुरहरूलाई कहिलेकाहीँ आनातावा ओसाके हो नोमिमासका, हजुर चाहिँ ड्रिङ्क्स गर्नुहुन्छ? इए ओसाके हो नोमिमासेन गर्नु पर्यो है। इए ताबाको भनेको ठाउँमा ओसाके राख्नु पर्यो अनि ओ सुइमासेन भनेको ठाउँमा इए ओसाके ओ नोमिमासेन पिउँदिन गर्नु पर्यो है। चुरोटसँग चाहिँ सुइमास लाग्छ, सुइमासेन हुने भयो। अनि ओसाके अथवा मिजु हैन, पानी रक्सी पिउने कुराहरूलाई चाहिँ सुइमा नोमिमास भन्छ, त्यसैले यहाँनिर नोमिमासेन गर्नु पर्यो है। त्यस्तै गरेर अनातानो सुकिना किसेचु वा नान देशका, अनातानो सुकिना किसेचु वा नान देशका, तपाईँको मनपर्ने ऋतु अथवा सिजन कुन हो भनेको भयो। सुकिना किसेचु वा मनपर्ने ऋतु चाहिँ हारु देश है, मलाई मनपर्ने ऋतु चाहिँ वसन्त ऋतु हो भन्नुभयो। अब त्यस्तै गरेर हजुरहरूले अरू पनि भन्न सक्नुहुन्छ, जस्तै आकी, नाचु, फुयु हैन, अटम, समर अनि विन्टर है। आकी, नाचु, फुयु मध्ये जुन कुनै भन्नुहोला अथवा हारु है। त्यस्तै गरेर आनातानो सुकिना ताबेमोनो वा नान देसु का? आनातानो सुकिना ताबेमोनो वा नान देसु का? तपाईको मनपर्ने खानेकुरा के हो? साकाना देश माछा हो, चोकोरेतो देश चक्लेट हो, निकु देश मासु हो हैन। के मनपर्छ आफूलाई त्यही राख्न सक्नुहुन्छ। त्यस्तै गरेर क्यौनो तेन्की वा दो देसु का? आजको मौसम चाहिँ कस्तो छ? कुमोरी देश बादल लागेको छ है। मौसम सफा छैन भने हामी कुमोरी देश भन्न सक्छौँ। पानी परिरहेको छ भने आमे देश, पानी परिरहेको छ हैन। हारे देश मौसम सफा छ, घाम लागिरहेको छ भने के वा हारे देश, आज मौसम सफा छ भयो। त्यस्तै गरेर माइनिची नान्जिनी ओकिमासु का? माइनिची नान्जिनी ओकिमासु का? हरेक दिन कति बजे उठ्नुहुन्छ? माइनिची गोजिनी ओकिमासु, हरेक दिन 5 बजे उठ्छु हैन। अब ए उठ्नुहुन्छ भने जस्तै फेरि माइनिची नान्जिनी नेमासु का? हरेक दिन कति बजे सुत्नुहुन्छ भन्न सक्छ। त्यो भन्यो भने माइनिची जिउजिनी नेमासु, हरेक दिन 10 बजे सुत्छु अथवा हजुर कति बजे सुत्नुहुन्छ उठ्नुहुन्छ त्यही टाइम राख्नुहोला। यासुमिनो हि नि नानी योसिमासु का? यासुमी भनेको बिदा, यासुमिनो हि भनेको बिदाको दिन, यासुमिनो हि नि बिदाको दिनमा नानी योसिमासु का के गर्नुहुन्छ? बिदाको दिनमा के गर्नुहुन्छ? एगा ओ मितारी तोमोदाची नि आत्तारी सिमासु, बिदा भएको बेलामा मुभी हेर्ने, साथीलाई भेट्ने गर्छु है। एगा ओ मितारी तोमोदाची नि आत्तारी सिमासु। इचुमो दोकोदे सिनबुन ओ खाइमासु का? इचुमो दोकोदे सिनबुन ओ खाइमासु का? जहिले पनि कहाँबाट न्युज पेपर किन्नुहुन्छ? होन यादे खाइमासु, बुक स्टोरबाट किन्छु। होन भनेको बुक, होन या भनेको book store, book shop. होन यादे खाइमासु, बुक स्टोरबाट किन्छु। त्यस्तै गरी निहोङ्गो नो बेङ्क्यो वा दो देसु का? जापानिज भाषाको पढाइ कस्तो लाग्छ हैन? ओमोसिरोइ देश, इन्ट्रेस्टिङ छ हैन, चाखलाग्दो छ, रमाइलो छ। मुजुखासी देश, गाह्रो लाग्छ, गाह्रो छ। अथवा हिरागाना तो काताकाना वा यासासी देश गा खान्जी वा मुजुखासी देश। हिरागाना र काताकाना चाहिँ सजिलो लाग्छ तर खान्जी चाहिँ गाह्रो छ है। यो तिनटा मध्ये ओमोसिरोइ देश, मुजुखासी देश अथवा यो हिरागाना तो काताकाना वा यासासी देश गा खान्जी वा मुजुखासी देश मध्ये एउटा कुनै भन्नुहोला। यदि हजुरहरूले मुजुखासी देश गाह्रो लाग्छ भन्नुभयो भने चाहिँ कहिलेकाहीँ नानीगा मुजुखासी देश का, के गाह्रो लाग्छ अथवा के गाह्रो छ? खान्जीगा मुजुखासी देश हैन, खान्जी चाहिँ गाह्रो लाग्छ भन्न सक्नुहुन्छ। त्यस्तै गरेर आनातानो सेन्से वा दोन्ना हितो देसु का है, तपाईको टिचर चाहिँ कस्तो हुनुहुन्छ? आनातानो सेन्से वा दोन्ना हितो देसु का, तपाईको टिचर कस्तो हुनुहुन्छ? अब यही ठाउँमा हजुरहरूलाई कहिलेकाहीँ आनातानो तोमोदाची वा दोन्ना हितो देसु का, तपाईको साथी चाहिँ कस्तो खालको हुनुहुन्छ? अथवा ओतोसान वा दोन्ना हितो देसु का, तपाईको बाबा चाहिँ कस्तो मान्छे हुनुहुन्छ भन्न सक्छ। हजुरहरूले बुझ्नुहोला। जस्तै सिन्सेचुदे ओमोसिरोइ हितो देश है, सहयोगी र रमाइलो हुनुहुन्छ। सिन्सेचुदे ओमोसिरोइ हितो देश है, सहयोगी र रमाइलो हुनुहुन्छ। ओमोसिरोइ हितो देश है, रमाइलो मान्छे हुनुहुन्छ। दोसिते अथवा नाजे दोसिते निहोने इकिताई देसु का अथवा नाजे निहोने इकिताई देसु का, किन जापान जान चाहनुहुन्छ है? हजुरहरूले चाहिँ कुनै पनि क्वेसनको एन्सर हुबहु घोक्नुभन्दा पनि हजुरहरूले वर्ड मिनिङ पढेर सकेसम्म आफैले बनाउने कोसिस गर्नुहोला। जस्तै निहोन नि 経営学の勉強がいいですから私の明るい将来のために日本へ行きたいです。है, 日本に経営学の勉強が जापानमा केएगाकु भनेको म्यानेजमेन्ट, केएगाकु म्यानेजमेन्टको है बेङ्क्योगा इ देसकारा पढाइ राम्रो छ, त्यसैले वातासी नो आकारुई सेउराई नो तामेनी निहोन ए इकिताई देश, मेरो उज्जवल भविष्यको लागि जापान जान चाहन्छु भन्न सक्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ यो कुरा कसरी थाहा पायो भनेर सोध्न सक्छ होइन। त्यस्तो बेलामा चाहिँ हजुरहरूले इन्टरनेट दे होइन अथवा तोमोदाची दे साथीबाट अथवा इन्टरनेटबाट थाहा पाएँ भन्न सक्नुहुन्छ। जापानमा म्यानेजमेन्टको पढाइ राम्रो छ, त्यसैले मेरो उज्जवल भविष्यको लागि जापान जान चाहन्छु। अथवा हजुरहरूले यसको सट्टामा जस्तै यहाँ हेर्नुहोला, माजुवा निहोन्नी वा सुरुमा चाहिँ जापानमा चाहिँ नेपारू योरी इरो इरो ना किखाइ गा आरिमास सोसिते क्योइकु सिसुतेमु मो इ देश कारा बेन्क्यौ नो तामेनी निहोन ए इकिताई देश। माजुवा निहोन नि वा नेपारू योरी इरो इरो ना किखाइ गा आरिमास सोसिते क्योइकु सिसुतेमु मो इ देश कारा बेन्क्यौ नो तामेनी निहोन ए इकिताई देश। सबैभन्दा पहिले जापानमा नेपालभन्दा बढी अवसरहरू छन् र शिक्षा प्रणाली राम्रो छ, त्यसैले म अध्ययन गर्न जापान जान चाहन्छु है। अब हजुरहरूले आफ्नो भन्नुहोला के उद्देश्यले चाहिँ जापान जान लाग्नुभएको हो। त्यस्तै गरेर दोसिते निहोङ्गो हो बेङ्क्यौसिते हिमासका, दोसिते नाजे निहोङ्गो हो बेङ्क्यौसिते हिमासका, तपाईँ किन जापानिज भाषा पढ्दै हुनुहुन्छ? निहोन ए इकु तामेनी निहोङ्गो हो बेङ्क्यौसिते हिमास। निहोन ए इकु तामेनी जापान जानको लागि निहोङ्गो हो बेङ्क्यौसिते हिमास जापानिज भाषा पढ्दैछु, जापान जानको लागि जापानिज भाषा पढ्दैछु। त्यस्तै गरेर निहोन दे नानी हो बेङ्क्यौसिताई देशका है, जापानमा के पढ्न चाहनुहुन्छ? निहोन दे नानी हो बेङ्क्यौसिताई देशका, तपाईँ जापान गएपछि के पढ्न चाहनुहुन्छ होइन, अथवा के पढ्नको लागि जापान जान चाहनुहुन्छ भन्यो भने आफ्नो सब्जेक्ट अथवा आफू जापान गएर के पढ्नुहुन्छ त्यही भन्नुहोला। जस्तै इक्जाम्पलको लागि केएगाकु हो बेन्क्यौसिताई देश, केएगाकु हो बेन्क्यौसिताई देश, म चाहिँ बिजनेस अथवा म्यानेजमेन्ट पढ्न चाहन्छु। हजुरहरू चाहिँ जापान किन जाने होइन, जापान गएर के गर्ने, कुन सब्जेक्ट पढ्ने, जापानमा पढाइसकेपछि के गर्नुहुन्छ, तपाईँहरूको त्यो भिजन चाहिँ क्लियर हुनुपर्छ है। अनि बल्ल हजुरलाई सजिलो हुन्छ। इन्टरभ्यूमा जे क्वेसन पनि सोधिदिन सक्छ, त्यसैले आफ्नो बारेमा म के गर्न गइरहेको छु, के गर्दैछु भन्ने कुरा चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। अनि कहाँबाट +2 पास गर्नुभयो, कति सालमा गर्नुभयो, अहिले के गर्दै हुनुहुन्छ, सबै कुराहरू चाहिँ सोध्न सक्छ। त्यो इन्टरभ्यू लिनेको हातमा नै हुने गर्छ। त्यस्तै गरेर नेक्स्ट क्वेसन छ, निहोन्दे निहोङ्गो गाक्को हो वात्ते कारा नानी हो शिमासु का? निहोन्दे निहोङ्गो गाक्को हो वात्ते कारा नानी हो शिमासु का? जापानमा जापानिज भाषा सकिएपछि, भाषा स्कुल सकिएपछि तपाईँ के गर्नुहुन्छ? हामी नर्मली स्टुडेन्टमा जानेहरू चाहिँ पहिला भनेको 1.5 वर्ष 2 वर्षको ल्याङ्ग्वेज कोर्स गर्छौँ होइन, त्यसपछि बल्ल हामी सेनमन अथवा दाइगाकु जाने हो। त्यसैले यो भाषा स्कुल सकिएपछि चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर सोधेको छ। दाइगाकु नि हाइरिताई देश, युनिभर्सिटी छिर्न चाहन्छु अथवा युनिभर्सिटी जान चाहन्छु। दाइगाकु भनेको युनिभर्सिटी, दाइगाकु नि हाइरिताई देश है। त्यसै गरेर निहोन्दे बेङ्क्यो गा ओवाते कारा दोसिमासु का? जापानमा अध्ययन सकियो होइन, अब तपाईँको जापानमा अध्ययन सिद्धाएपछि तपाईँ के गर्नुहुन्छ होइन? निहोन्दे बेङ्क्यो गा ओवाते कारा दोसिमासु का? नेपालु ए खाइते कारा बिजनेस ओ सिताई देश होइन, बिजनेसै पढेको कारणले चाहिँ नेपाल फर्किएपछि नेपाल फर्किन्छु होइन, त्यसपछि बिजनेस गर्छु।
नेपालु ए खाइते कारा बिजनेस ओ सिताई देश, नेपाल फर्केर बिजनेस गर्न चाहन्छु अथवा नेपालु ए खाइते कारा तेकितोना सिगोतो हो सिताई देश, नेपाल फर्किएपछि उचित काम गर्न चाहन्छु अथवा आफ्नो रिलेटेड फिल्ड अनुसारको काम गर्न चाहन्छु भन्न सक्नुहुन्छ अथवा हजुरको सब्जेक्ट अनुसार जे छ त्यही गर्नु भन्नुहोला। कोनो माएनी सिन्सेई सिता कोतो गा आरिमासु का है, योभन्दा अगाडि हजुरले अप्लाई गर्नुभएको छ है, रिअप्लाई हो भनेर सोधेको। इए हाजिमेते देश, इए हाजिमेते देश, होइन यो मेरो पहिलो पटक हो भन्नु पर्यो। यदि हजुरहरूको रिएप्लाई हो भने चाहिँ हाई आरिमास भन्नुहोला। सिन्सेई सिताई निहोङ्गो गाक्को नो नामाए वा सितेमासु का अथवा वाकारिमासु का अथवा नाम देश का भन्न सक्छ। यहाँ पछाडि सिन्सेई सिताई निहोङ्गो गाक्को नो नामाए वा सितेमासु का, अप्लाई गर्नुभएको स्कुलको नाम थाहा छ। यो सितेमासु का भनेको ठाउँमा चाहिँ सिन्सेई सिताई निहोङ्गो गाक्को नो नामाए वा वाकारिमासु का भन्न सक्छ अथवा सिन्सेई सिताई निहोङ्गो गाक्को नो नामाए वा नाम देश का भन्न सक्छ। नझुक्किनु होला। तपाईँले अप्लाई गर्न चाहनु भएको अथवा आवेदन दिन चाहनु भएको जापानिज भाषा स्कुलको नाम के हो है। अब हाई हजुर थाहा छ भनेको हाई अनि आफ्नो स्कुलको नाम के हो त्यो नाम अनि देश भन्नुहोला है। त्यस्तै गरेर गाकुही वा इकुरा देशका है, ट्युसन फी अथवा स्कुलको फी चाहिँ कति छ। मैले यहाँनिर हजुरहरूलाई इक्जाम्पलको लागि 7,30,000 एन राखिदिएको छु। 7,30,000लाई जापानिजमा भन्नुपर्दा नानाज्यू सानमान एन देश, नानाज्यू सानमान एन देश, 7,30,000 एन हो है। मान जस्तै 73 मान हो भन्यो भने चाहिँ 73 इन्टु 10,000 हुन्छ, त्यो गर्दा 7,30,000 हुन्छ। जापानिजमा मानबाट भन्ने गरिन्छ। सोनो गाक्को वा दोकोनी आरिमासु का, त्यो स्कुल चाहिँ कहाँ छ है, तपाईँले अप्लाई गर्न चाहनुभएको स्कुल कहाँ छ भनेर सोध्यो भने अब आफ्नो स्कुल कुन ठाउँमा छ जापानको त्यही ठाउँ भन्नुहोला। जस्तै इक्जाम्पलको लागि निहोन नो नागोया नि आरिमास, जापानको नागोयामा छ है। त्यस्तै गरेर ओतोसान नो नेन्सी वा इकुरा देशका, बाबाको वार्षिक आम्दानी चाहिँ कति हुन्छ भनेर सोधेको। मैले इक्जाम्पलको लागि 20 लाख रुपी है, हामीले यो अघि चाहिँ जापानकै अमाउन्ट तिर्नुपर्ने भएको कारणले यहाँ एन राखेको थियौँ, एन देश भनेको थियौँ होइन। अब हामी चाहिँ रुपी देश भन्नुपर्ने हुन्छ नेपाली, किनभने नेपालमा कमाएको पैसा हो। दाइताई नि हाकुमान रुपी गुराई देश, दाइताई नि हाकुमान रुपी गुराई देश, लगभग 200 मान रुपियाँ हो भनेको 200 इन्टु 10,000 गर्दा 20 लाख हुन्छ। त्यस्तै गरेर माइनिची नान्दे निहोङ्गो गाक्को ए इकिमासु का, माइनिची नान्दे निहोङ्गो गाक्को ए इकिमासु का, हरेक दिन केबाट जापानिज भाषा स्कुलसम्म जानुहुन्छ भनेको। अब हजुर बसबाट जानुहुन्छ भने बासुदे इकिमास भन्नु पर्यो, बाइकबाट जानुहुन्छ भने बाइकुदे इकिमास भन्नु पर्यो, साइकलबाट जानुहुन्छ भने जितेन्सादे इकिमास भन्नु पर्यो है। त्यस्तै गरेर दौसिते, अब हजुर बसबाट जानुहुन्छ अथवा बाइक अथवा साइकलबाट जानुहुन्छ भने हजुरलाई किन त्यो बाटो जानुहुन्छ होइन, दौसिते बासुदे इकिमास का, किन बसमा जानुहुन्छ भनेर सोध्न सक्छ। यासासी देशकारा सजिलो लाग्छ होइन त्यसैले, अथवा यासुई देशकारा सस्तो छ त्यसैले है, एउटा कुनै भन्नुहोला। त्यस्तै गरेर आनाता वा गाकुसेई देशका, तपाईँ चाहिँ विद्यार्थी हुनुहुन्छ। हाई गाकुसेई देश, हजुर म चाहिँ विद्यार्थी हो। आनाता नो सेन्सेई वा नेपालुजिन देशका निहोनजिन देशका, आनाता नो सेन्सेई वा नेपालुजिन देशका निहोनजिन देशका, तपाईँको टिचर चाहिँ नेपाली हो कि जापानिज हो? अब जापानिज हो भने
नेपालुजिन देश भन्नुहोस् है त। त्यस्तै गरेर केसा नानी ओ ताबेमासिता का? आज बिहान के खानुभयो है? केसा नानी ओ ताबेमासिता का? मिरुकु तो पान ओ ताबेमासिता, दुध र ब्रेड खाएँ। हजुरहरूलाई अब यही ठाउँमा माइनिची अथवा माइआसा नानी ओ ताबेमासका, माइआसा नानी ओ ताबेमासका, हरेक बिहान के खानुहुन्छ है? अथवा किनौनो बान नानी ओ ताबेमासिताका, किनौनो बान नानी ओ ताबेमासिताका, हिजो बेलुका के खानुभयो है? यसरी सोध्न सक्छ। यो आज बिहान मात्रै सोध्छ भन्ने छैन, कहिलेकाहीँ प्रत्येक बिहान के खानुहुन्छ अथवा हिजो बेलुका के खानुभयो भनेर सोध्न सक्छ। हजुरहरूले भन्नुहोला। जस्तै आज बिहान मिरुकु तो पान ओ ताबेमासिता, दुध र ब्रेड खाए। त्यस्तै गरेर दारे तो ताबेमासिताका, कोसँग खानुभयो है? अब हजुरहरू फ्यामिलीभन्दा बाहिर हुनुहुन्छ भने एक्लै खानुभएको भने हितोरी दे ताबेमासिता, एक्लै खाए भन्नु। साथीसँग खानुभएको भने तोमोदाची तो ताबेमासिता, साथीसँग खाए। अथवा फ्यामिलीसँग खानुभएको हो भने चाहिँ खाजोकु तो ताबेमासिता, परिवारसँग खाए है, कुनै एउटा भन्नुहोला। त्यसपछि सिउमाचु नि दारे नि आइमासका, सिउमाचु नि दारे नि आइमासका है, विकेन्डमा चाहिँ कसलाई भेट्नुहुन्छ, हप्ताको अन्त्यमा कसलाई भेट्नुहुन्छ? तोमोदाची नि आइमास। अथवा फ्यामिलीभन्दा बाहिर घर बाहिर हुनुहुन्छ भने नर्मल्ली खाजोकु नि आइमास भनिदिँदा हुन्छ है। त्यस्तै गरेर आनातानो सुकिना हिरो वा नान्देसका है, तपाईँको फेभरेट कलर चाहिँ कुन हो, मनपर्ने कलर कुन हो? सुकिना हिरो वा मनपर्ने कलर चाहिँ सिरो, कुरो, आँखा, आओ, मिदोरी, पिङ्कु देश है। यहाँनिर सेतो, कालो, रातो, निलो, हरियो र पिङ्क हो भनेर राखिदिएको छु मैले। धेरै कलरहरू छ, त्यो मध्ये एउटा कलर भन्नुभयो हुन्छ। त्यस्तै गरेर आनातानो सुकिना दोबुचु वा नान्देसका, तपाईँको मनपर्ने जनावर है, तपाईँलाई मनपर्ने जनावर चाहिँ कुन हो? दोबुचु भनेको एनिमल है, आनातानो भनेको तपाईँको, सुकिना भनेको फेभरेट मनपर्ने, तपाईँको मनपर्ने जनावर के हो? सुकिना दोबुचु वा उसागी नेको इनु देश है, मनपर्ने जनावर चाहिँ अब हजुरले खरायो, बिरालो, कुकुर हो मध्ये अब कुनै एउटा भन्नुहोला, अथवा हजुरलाई जुन मनपर्छ त्यही एनिमल एउटा राख्न सक्नुहुन्छ। अब यही क्वेसनमा हजुरहरूलाई कहिलेकाहीँ अब आनातानो उचिनी नेको गाई मास्का, तपाईँको घरमा बिरालो छ, इनु गाई मास्का कुकुर छ हैन, तपाईँको घरमा कुकुर छ, बिरालो छ, खरायो छ भनेर सोध्न सक्छ। सोध्यो भने हाई इमास अथवा इए इमासेन, अह छैन भन्नु पर्यो है। अब इन्टरभ्यू लिनेले हजुरलाई जस्तो क्वेसन पनि सोध्न सक्छ। हजुरलाई चाहिँ क्वेसन यही नै आउँछ भनेर घोक्नुभन्दा पनि यस्तो टाइपको मध्ये जुनसुकै सोध्न सक्छ। मिनिङहरू अथवा किवर्डहरू, इन्टरभ्यूमा आउन सक्ने किवर्डहरूलाई पढेर हजुरहरू त्यही अनुसार रेडी हुनुहोला है त। आनातानो त्यसपछि आनातानो चिउगाको नो नामाए वा नान्देसका है, तपाईँको जुनियर हाई स्कुलको नाम के हो? अथवा यो एसएलसी अथवा एसई भन्छौँ हामीले होइन, एसईसम्मको स्कुलको नाम के हो? अब यहाँ स्कुलको नाम अनि देश गर्नुहोला। त्यस्तै गरेर आनातावा दाइगाकुसे देशका, तपाईँ चाहिँ युनिभर्सिटीको स्टुडेन्ट हुनुहुन्छ अथवा ब्याचलर होइन मास्टरको स्टुडेन्ट हुनुहुन्छ। आनातावा दाइगाकुसे देशका, तपाईँ चाहिँ युनिभर्सिटीको विद्यार्थी हुनुहुन्छ। हाई सो देश, हजुर हो। हामीले पोजिटिभ एन्सर दिँदा हाई सो देश भन्न सक्छौँ। त्यस्तै गरेर नानेन्सै देशका, अब हामीले हो भन्यो भने चाहिँ फेरि प्लस अर्को क्वेसन गर्न सक्छ। नानेन्सै देशका कुन इयरको स्टुडेन्ट हुनुहुन्छ? इचिनेन्सै देश।
फर्स्ट इयरको स्टुडेन्ट हो, इचिनेन्सेई देस हैन। अब सेकेन्ड इयर हुनुहुन्छ भने निनेन्सेई देस, थर्ड इयर हुनुहुन्छ भने सान्नेन्सेई देस, फोर्थ इयर हुनुहुन्छ भने योनेन्सेई देस भन्नु पर्यो है त। त्यस्तै गरेर फुरुसातो वा दोको देशका, तपाईँको जन्मस्थान कहाँ हो है। यो क्वेसन अगाडि पनि आएको थियो, अगाडिको तरिकाले सोध्न पनि सक्छ, यो तरिकाले सोध्न पनि सक्छ। फुरुसातो वा दोको देशका, जन्मस्थान कहाँ हो? चितवन गुन देश, चितवन जिल्ला हो। अब हजुरले आफ्नो कुन जिल्ला हो त्यही राख्नु होला। त्यसपछि यासुमी वा ताकुसान आत्तारा नानियोसिमासका हैन, यासुमी वा ताकुसान आत्तारा नानियोसिमासका, बिदा धेरै भएको बेलामा चाहिँ हजुर के गर्नुहुन्छ? लामो बिदा भएको बेला अथवा धेरै बिदा हुँदा के गर्नुहुन्छ भनेर सोधेको हो। एगा ओ मितारी रेउको ओ सितारी तोमोदाची नि आत्तारी सिमास है। एगो ओ मितारी भनेको फिल्म हेर्ने, रेउको ओ सितारी भ्रमण गर्ने, घुम्ने, साथीलाई भेट्ने, तोमोदाची नि आत्तारी सिमास भनेको साथीलाई भेट्ने गर्छु भन्नु पर्यो। सेउराइनो युमेवा नान्देसका, सेउराइनो युमेवा नान्देसका है, फ्युचर प्लान के छ? बिजनेसम्यान नि नारिताई देश, बिजनेसम्यान नि नारिताई देश, बिजनेसम्यान हुन चाहन्छु अथवा बिजनेसम्यान बन्न चाहन्छु अथवा हजुरहरूको जे हो फ्युचर प्लान त्यही राख्नु होला, यही भन्नुपर्छ भन्ने छैन। दारेनी हिरागाना हो नाराइमासिताका, दारेनी हिरागाना हो नाराइमासिताका, कोद्वारा हिरागाना सिक्नुभयो? सेन्सेई नि नाराइमासिता, सेन्सेबाट सिके। इचिकारा जिउमादे सुजी हो खाजोएते कुदासाई, इचिकारा जिउमादे सुजी हो खाजोएते कुदासाई भनेको 1 देखि 10 सम्म गन्ती गर्नुहोस् है। अब यसमा हजुरलाई इचिकारा जिउमादे नै भन्छ भन्ने छैन, कहिलेकाहीँ जिउमादे नि जिउमादे निजिउमादे सरी जिउकारा निजिउमादे सुजी हो खाजोएते कुदासाई भन्न सक्छ। 10 देखि 20 सम्म काउन्ट गर्नु छैन, यो बिचको जति पनि राख्न सक्छ। हजुरहरूले यहाँनिर कति अङ्क कतिदेखि कतिसम्म भन्यो भनेर सम्झिनु होला है। इचिकारा जिउमादे सुजी हो खाजोएते कुदासाई 1 देखि 10 सम्म गन्ती गर्नुहोस्। इची नि सान योन गो रोकु सिची हाची क्यु जिउ है। त्यस्तै गरेर निचियोबी कारा दोयोबी मादे ओसिएते कुदासाई, आइतबारबाट शनिबारसम्म बताउनुहोस् भन्नुहोस्। निचियोबी गेचियोबी खायोबी सुयोबी सरी मोकुयोबी किनियोबी दोयोबी भन्न सक्नुहुन्छ। त्यस्तै गरेर खान्जी वा इकुचु वाकारिमासु का, खान्जी कतिवटा बुझ्नुहुन्छ? दाइताई निह्याकु गुराई वाकारिमास। अब हजुरहरूले कति बुझ्नुहुन्छ त्यति भन्नुहोला। जस्तै 50वटा बुझ्नुहुन्छ भने दाइताई गोज्यू गुराई वाकारिमास है, लगभग 50वटा बुझ्छु यसरी भन्न सक्नुहुन्छ। यहाँ चाहिँ 200 जति बुझ्छु भनेर राखिदिएको छु मैले। इमामादे निहोङ्गो नोरेकु सिकेन हो उकेता कोतो गा आरिमासु का, अहिलेसम्म जापानिज कुनै टेस्टहरू दिनुभएको छ? हाई उकेता कोतो गा आरिमास, हजुर दिएको छु, दिनुभएको छ भने दिएको छु, पास हुनुभएको छ भने भन्नुहोला, फेल भएको भन्नु पर्दैन। इए आरिमासेन मादा देश, अह दिएको छैन, बाँकी नै छ, अब दिन्छु भन्ने बुझिन्छ। कोरेकारा उकेमास। आनाता नो होस्योनिन केइसी बेन्सा सुपोन्सा वा दारे देशका दोनाता देशका है। यो होस्योनिन केइसी बेन्सा सुपोन्सा भनेको चाहिँ तपाईँको स्पोन्सर भनेको हो, तिनवटा मध्ये एउटा भन्न सक्छ। आनाता नो होस्योनिन वा दारे देशका, आनाता नो केइसी बेन्सा वा दारे देशका, आनाता नो सुपोन्सा वा दारे देशका, तपाईँको स्पोन्सर को हो भनेको। वातासी नो चिची देश अथवा वातासी नो हाहा देश, दुवै नभन्नु एउटा भन्दा हुन्छ, बाबा अथवा मम्मी हो। त्यस्तै गरेर आनाता नो गाकुही वा दारेगा हाराइमासु का, तपाईँको ट्युसन फी कसले तिर्नुहुन्छ? चिचीगा हाराइमास, हाहागा हाराइमास।
उहाँले नै तिर्नुहुन्छ भन्नुहोला। जस्तै अगाडि स्पोन्सरमा चाहिँ चिचिगा हाराइमास भन्नु, चिची देश भन्नुभएछ भने यहाँ चाहिँ चिचिगा हाराइमास भन्नुहोला। अगाडि मम्मी भन्नुभएछ भने हाहागा हाराइमास, स्पोन्सर जो हुनुहुन्छ उहाँले तिर्नुहुन्छ भन्नुहोला। त्यस्तै गरी क्यौदाइगा इमासका, हजुरको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने हाई कतिजना हुनुहुन्छ त? फुतारी देश दुईजना, हाई फुतारी देश अथवा फुतारी इमास, हजुर दुईजना हुनुहुन्छ। अथवा हुनुहुन्न भने इए इमासेन, ओहो हुनुहुन्न। निहोन नि तोमोदाची गा इमासका, निहोन नि तोमोदाची वा इमासका, जापानमा साथी हुनुहुन्छ, हुनुहुन्छ भने हाई इमास, हुनुहुन्न भने इए इमासेन भन्नुहोला। अनाता वा जेउजु देशने। अब हजुरहरूले सबै क्वेसन लगभग मिलाउनु भयो इन्टरभ्यूमा भने तपाईँलाई उनीहरूले के भन्न सक्छ भने अनाता वा जेउजु देशने अथवा सुगोई देशने हैन, यस्तो वर्डहरू युज गर्न सक्छ। त्यो भन्यो भने तपाईँहरूले आरिगातो गोजाइमास देमो मादा मादा देश सेन्सेई हैन, thank you, अझै धेरै गर्न बाँकी छ सेन्सेई भन्नु पर्यो। आरिगातो गोजाइमास देमो मादा मादा देश सेन्सेई भन्नुहोला। कोरेदे मेन्सेचुगा होआरिमास है, बेङ्क्यो गाम्बात्ते कुदासाई। कोरेदे मेन्सेचुगा होआरिमास बेङ्क्यो गाम्बात्ते कुदासाई। अब चाहिँ इन्टरभ्यू सकियो, पढाइमा धेरै मेहनत गर्नुहोस् है भन्यो भने हामीले के वा आरिगातो गोजाइमास्ता सेन्सेई है, आजको लागि धेरै धन्यवाद, के वा आरिगातो गोजाइमासिता सेन्सेई भन्नु पर्यो। हजुरलाई इन्टरभ्यू लेखिदिनु भएकोमा धन्यवाद भन्ने बुझिन्छ। अब हजुरहरूले किवर्डहरूलाई राम्रोसँग पढेर इन्टरभ्यूमा आउन सक्ने क्वेसनहरू यिनीहरू नै हुन्। अब यसैमध्ये कुनै कुनै क्वेसनहरू उनीहरूले आफ्नो मुड अनुसार सोध्न सक्ने हुने भएकाले हजुरहरूले मेन कुरा त बेस बनाउनु होला, मिनिङहरू घोक्नु होला। वर्ड मिनिङ जान्यो भने क्वेसनहरू बुझ्न त्यस्तो गाह्रो हुँदैन। यसरी नै मेहनत गर्दै जानु होला है त। हाई गाम्बाते कुदासाई मिनासान आरिगातो गोजाइमास्ता।